गरेको छ। तपाईले बिचैमा छाडिदिनु भयो भने त हामीलाई पनि खल्लो हुनेछ। त्यसैले यहाँहरूले बिचैमा तालिम नछाडिदिनु हुन पनि काठमाडौँ महानगरपालिकाको यो अनुरोध रहेको छ। यसलाई कबुलियतनामा भनेर बुझ्नुहोस् अथवा आचार संहिता भनेर बुझ्नुहोस् अथवा आफ्नो कर्तव्य सम्झनुहोस्, यहाँहरूकै बीचमा छ। त्यसै गरी तालिम बिचैमा छाडेमा महानगरले भविष्यमा दिन सक्ने जुनसुकै सुविधाबाट वञ्चित गरेमा मेरो मन्जुरी रहनेछ भनेको छ। आगामी दिनमा यति महत्त्वपूर्ण कार्यक्रम, यति मेहनत गरेर, यति चिन्तन गरेर यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू सहभागी हुनुहुन्छ, फेरि बिचैमा छोडिदिनु भयो भने आगामी दिनमा महानगरपालिकाले अरू सुविधाहरू नदिन सक्छ। त्यसका लागि तपाईँहरूले मन्जुर छु भन्नुपर्नेछ। यसलाई पनि एउटा अनुशासन, एउटा नागरिकको कर्तव्य, एउटा प्रशिक्षार्थीको कर्तव्य सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिनाको तालिम सकिए पश्चात महानगरको नियमानुसार रोजगारी वा फुल टाइम ओजेटी जान राजी छु, स्वरोजगार भएमा सोको विवरण महानगरमा पेश गर्नेछु भन्नुपर्नेछ। अर्थात् यो कबुलियतनामामा यहाँहरूले सिग्नेचर गर्नु नै हुनेछ। त्यसै गरी तालिम अवधिभर म कम्तीमा 90% उपस्थित हुनेछु। कहिलेकाहीँ 10% चाहिँ मलाई जहाँसम्म लाग्छ, यो मेरो बुझाइ हो एउटा कार्यक्रम सञ्चालकको नाताले, कहिलेकाहीँ बिरामी पनि परिहाल्न सकिएला कि, सकेसम्म त यो एक महिना कसैलाई केही रोग नलागोस्, काठमाडौँ महानगरपालिका यही कामना पनि गर्दछ। तर कहिलेकाहीँ कामना गर्दा गर्दै हाम्रो मानवीय शरीर हो, बिरामी पनि पर्न सकिन्छ अथवा केही अपरझट कामहरू पर्न सकिन्छ भनेर 90% भनेको रहेछ। यसका लागि पनि यहाँहरू समक्ष अनुरोध गर्दछु। यो कबुलियतनामा जो साथीहरूले निर्माण गर्नुभएको छ, साँच्ची नै यो सिप मेला 2001।